नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। तिहारको पाँचौं दिन आज भाइटीका, टीकाको उत्तम साइत 11:02। प्रदेश 1 का सुनसरीको धरान र उदयपुरको गाईघाटमा आगलागी, करोडौंको क्षति। नेपालको मौलिक सम्बत दावी गरिएको नेपाल सम्बत 1142 देशभर विविध कार्यक्रम गरी मनाइयो। धरानमा शान्तिपूर्ण र्याली निकालियो। बेमौसमी वर्षासँगै आएको बाढीले तिहारका लागि अति आवश्यक मध्येको एक सयपत्री फूलको उत्पादनमा प्रभाव, कृषक महिलाहरू चिन्तित। कोरोनाको पहिलो पटक खाने चक्की औषधिलाई बेलायती औषधि नियामक निकायले स्वीकृत। भर्खरै संक्रमित भएकालाई दिनको 2 पटक दिन सल्लाह। र सुनसरीको बरहा क्षेत्र 9 स्थित राजावास युथ क्लबको आयोजनामा सम्पन्न 21औं राजावास कपमा सिल कल्चर ग्रीन क्लब चक्रघटीले उपाधि हात पार्यो। अब खबर विस्तारमा। तिहारको पाँचौं दिन आज भाइटीका। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइदिने गर्दछन्। नेपालीको दोस्रो मुख्य चाडको रूपमा रहेको तिहारको आज महत्त्वपूर्ण दिनका रूपमा लिइन्छ। आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गर्दैछन्। टीकाको उत्तम साइत 11:02 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यस वर्ष भाइटीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कनुपर्ने समितिले जनाएको छ। यसो गरेमा वृश्चिक राशिमा रहेका उत्तरका चन्द्रमा दाहिने पर्नेछन्। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय नियम छ। राज्य सञ्चालकले भने साइडमै टीका लगाउनु पर्ने समितिले जनाएको छ। आज लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, धर्मराज, यमुना र धर्मराज गणपत्यादि वनस्पत्यन्त देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गचे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। प्रदेश 1 का दुई जिल्लामा आगलागी भएको छ। प्रदेश 1 को सुनसरीको धरान र उदयपुरको गाईघाट बजारमा आगलागी हुँदा करोडौं रुपैयाँको क्षति भएको छ। धरान 17मा ग्यास पड्केर आगलागी हुँदा एउटा काठको घरमा पूर्ण रूपमा जलेर नष्ट भएको छ। करिब 15 लाख रुपैयाँ बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। उक्त घरमा दुई परिवार भाडामा बस्दै आएका थिए, तर एउटा परिवार भने तिहार मान्नका लागि आफ्नो घरतिर गएको थियो भने अर्को परिवारमा बाबु र छोरा मात्रै रहेको प्रहरीले जनाएको छ। आगलागी सुरु हुनु पूर्व ठूलो आवाज आएको थियो। स्थानीयका अनुसार ग्यास पड्किएर आगलागी भएको हुन सक्ने जनाइएको छ। त्यस्तै उदयपुरको गाईघाट बजारको मोटरसाइकल रिकन्डिसन हाउसमा बिहिबार राति आगलागी हुँदा करिब 1 करोड 50 लाख रुपैयाँ बराबरको क्षति भएको छ। विद्युत सर्ट भई रौतारानी सप्लायर्स नाम गरेको रिकन्डिसन हाउस आगलागी हुँदा करिब 50वटा भन्दा बढी मोटरसाइकलसहित विभिन्न उपकरण जलेर नष्ट भएको सञ्चालक राजकुमार राउतले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका डीएसपी वेदप्रसाद गौतमले आगलागी भएको खबर प्राप्त हुनसाथ आगो निभाएको जानकारी दिनुभयो। नेपालको मौलिक सम्बत दावी गरिएको नेपाल सम्बत 1142 देशभर विविध कार्यक्रम गरी मनाइएको छ। नेवार समुदायमा प्रख्यात रहेको यो सम्बत अनुसार नै नेपालमा तिथि चलाउने गरिएको छ। नयाँ वर्षको रूपमा मानिने यो सम्बतलाई राष्ट्रिय विभूति शंखधर साख्वाले चलनमा ल्याउनु भएको हो। यसैबीच धरानमा झिगु समाजको नेतृत्वमा विभिन्न सङ्घ संस्था, आदिवासी जनजाति, नेवार देया दबू लगायतको उपस्थितिमा नेपाल सम्बत 1142 को स्वागत गरिएको छ। त्यसै क्रममा चिनिया चोक स्थित शंखधर साख्वाको अर्धगतको मूर्तिमा माल्यार्पण समेत गरिएको समाजका अध्यक्ष सुरेन्द्र मान स्थापितले बताउनुभयो। माल्यार्पण पश्चात पुरानो बजार, देशी लाइन, भानुचोक, छाताचोक, टेलिकम हुँदै उद्योग वाणिज्य सङ्घ हुँदै पुनः चिनिया चोकमा आई कोण सभामा परिणत भएको थियो। धरानमा 2054 सालदेखि नै नेपाल सम्बतको अवसरमा प्रभात फेरी कार्यक्रम गर्दै आएको छ। नेपालमा 2007 सालदेखि नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। तर पनि नेपाल सम्बतलाई मौलिक सम्बतका रूपमा नचलाएर विक्रम सम्बतलाई नेपालको आधिकारिक सम्बतका रूपमा मनाउने गरिएको छ। नेवार समुदायले यसलाई नेपालीको सम्बत भनी आवाज उठाउँदै आएका छन् भने धरानमा पनि नेपाल सम्बतलाई राष्ट्रियकरण गर्नुपर्ने तर्क गर्दै आएको छ। त्यस्तै गरी नेपाल सम्बतकै दिन नेवार समुदायले म आत्मा पूजा पनि गर्ने गरेका छन्। कार्तिक शुक्ल प्रतिपदाका दिन म पूजा गर्ने चलन छ। घरको ज्येष्ठ नागरिकलाई पूजामा समावेश गराइन्छ। बेमौसमी वर्षासँगै आएको बाढीले तिहारमा अति आवश्यक मानिएको एक सयपत्री फुलको उत्पादनमा प्रभाव परेको छ। सुनसरीको इटहरी सहितमा क्षेत्रमा लगाइएको सयपत्रीको उत्पादनमा प्राकृतिक प्रकोपले वितण्डा मचाएपछि कृषक समस्यामा परेका छन्। एक रिपोर्ट। सुनसरीको इटहरी 3मा सृजनशील उद्यमी महिला कृषक समूहले गत वर्षदेखि सयपत्री फुलको खेती गर्दै आएका छन्। महिलाहरू समूहमा आबद्ध भएर फुल खेती गरेको पहिलो वर्ष आशातीत आम्दानी भयो। तर यो वर्ष बेमौसमी वर्षाका कारण आएको बाढी तथा हावाहुरीले फुल खेती प्रभावित बनेको छ। गत वर्ष आधा बिघा क्षेत्रफलमा लगाइएको खेतीले 3 लाख आम्दानी गरेको थियो। तर अहिले फुल खेतीको क्षेत्रफल विस्तार भए पनि आम्दानी कम हुने भन्दै समूह चिन्तित बनेको हो।
अब पोहोर चाहिँ अलिक राम्रै थियो, फुल राम्रै ठिकै आम्दानी भएको थियो होइन। यसपालि चाहिँ अब बिरुवा पनि खासै राम्रो परेन हाम्रो नर्सरीबाट पनि, अनि पानीले गर्दाखेरि पनि खासै राम्रो देखिँदैन बिरुवा चाहिँ पोहोरको तुलनामा। त्यही पनि अलिअलि अब हुँदैछ, अब हेरौँ अब कस्तो हुन्छ, बजार भाउ कस्तो छ।
इटहरी उपमहानगरपालिकाले उपमेयर आत्मनिर्भर कार्यक्रम अन्तर्गत 2500 सयपत्रिका बेर्ना दिन बाहेक अन्य कुनै निकायबाट आफूहरूलाई सहयोग नभएको समूहकी सहसचिव ज्ञानु अधिकारी बताउनुहुन्छ। अब बेर्ना मात्र होइन, समय समयमा आउने यस्ता विपत्तिको सामना गर्न र अन्य प्राविधिक सहयोग पनि सरकार पक्षबाट आफूहरूलाई हुनुपर्ने उहाँको माग छ।
हामीलाई चाहिँ यो आत्मनिर्भर उपमेयर इटहरी महानगरपालिकाबाट सहयोग गर्नुभएको छ होइन। 2500 बिरुवा उहाँले हामीलाई सहयोग गर्नुभयो। त्यहाँभन्दा उता चाहिँ अब हामीलाई केही सहयोग छैन। अब हामीलाई गोडमेल भनौँ, दबाई पानी भनौँ, मलजल भनौँ, अब त्यसमा हामीलाई केही सहयोग छैन होइन। त्यहाँभन्दा नि अर्थ सिँचाइको पनि हामीलाई एकदम समस्या छ। अब त्यहाँभन्दा पनि हामीलाई अर्थकै केही सहयोग गरिदिए, सरकारले हेरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो विचार।
यता उपमहानगर भने आफू सहयोगलाई वार्षिक रूपमा बढाउँदै लैजाने बताउँछ। अहिले आफूहरूले सहयोगको आवश्यकता पहिचान गरिरहेको र आगामी वर्ष अन्य प्राविधिक सहयोगमा पनि आफ्नो ध्यान जाने उपमहानगरकी उपमेयर लक्ष्मी गौतम बताउनुहुन्छ।
फुल चाहिँ सधैँभरि इटहरीमा चाहिँ बिक्री भइरहन्छ। अहिले इटहरीमा बिक्री हुने फुल इन्डियाबाट आउँछ। त्यसले गर्दा अब एक बिघै जग्गाको फुल त सधैँभरि नबिक्ला, 5-7 कट्ठा जग्गामा सधैँभरि लाउनु भयो भने बिक्छ। त्यसले गर्दा नर्सरी बेर्ना पनि तयार गर्दै जाने, रोप्दै जाने, अनि तयार भएको फुल बिक्री गर्दै जाने, अनि फेरि त्यसलाई खाली भएको जग्गामा त्यसको समय सकेपछि फेरि अरू नयाँ बेर्ना सार्दै जाने गरी त्यसरी रिले गर्नुपर्छ। त्यो चाहिँ कहिले पनि फुल नटुटोस् भन्नका लागि त्यो तयारी गर्दै जानुपर्छ। एक खालको त्यो सिप उहाँहरूलाई दिन बाँकी छ। एउटा ट्रेनिङ र अनि त्यो बेर्ना तयार गर्ने तरिका पनि हामी सिकाउँछौँ। त्यो सँगसँगै विभिन्न खालको विपदहरू आउँदा अब बेर्नाहरू लगाउनु भएको छ, त्यसलाई जोगाउनु पर्यो, पानी पर्यो ठुलो त्यस्तो भयो भने, अर्थात् पानीहरू कटाउनु पर्दाखेरि पानी पटाउनलाई पुगेन भने कहिले कहिले चाहिँ सुक्खा हुन्छ। त्यस्तो बेलामा अब पानी पटाउने ट्युबवेलहरू, अलिकति राम्रो खालको मोटरहरू, पाइपहरू त्यस्तो हामी सहयोग गर्छौँ। र टर्नेलाहरू नर्सरीबाट जोगाउनलाई टर्नेलाहरू जो विपद परेको बेलामा हावाहुरी आयो त्यस्तो चिज चाहिँ अर्को चाहिँ नष्ट गरिदिने भयो भने त्यो चिज पनि कसरी संरक्षण गर्ने, उहाँहरूलाई सुरक्षा गर्ने भन्नका लागि विपदबाट जोगाउनका लागि चाहिने के के कुराहरू हुन्छन् त्यो पनि हामी चाहिँ कसरी जोगाउने भनेर सपोर्ट गर्ने।
तिहारमा घर सजाउनेदेखि पूजा आजाका लागि प्रयोग हुने मखमली र सयपत्रीको माग अधिक हुने भए पनि मौसमका कारण प्रभावित हुँदै आएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। संसारकै लागि चुनौती बनेको कोरोनाको पहिलो पटक खाने चक्की औषधिलाई बेलायती औषधि नियामक निकायले स्वीकृत गरेको छ। बेलायती सञ्चार माध्यम बीबीसीका अनुसार कोरोना लक्षण देखिएका संक्रमितलाई खाने गरी निर्माण गरिएको हो, जसको नाम मोल्नुपिराभिर हो। भर्खरै संक्रमित भएका गम्भीर बिरामीलाई यो औषधि दिने दुई पटक, दिनको दुई पटक दिने भनी बताइएको छ। उक्त औषधिले बिरामीलाई अस्पताल भर्ना हुने जोखिम कम गरेको पाइएको छ। त्यस्तै आधाभन्दा बढी बिरामीको मृत्यु हुने जोखिम पनि कम गरेको बीबीसीले लेखेको छ। मोल्नुपिराभिर अमेरिकी औषधि उत्पादक कम्पनी मर्क सर्प डोम र रिजब्याक बायोथेरापिस्टले विकास गरेको हो। बेलायतले पहिलो चरणमा 4,80,000 मात्रा किन्ने सहमति पनि गरिसकेको छ। प्रारम्भिक चरणमा यो औषधि कोभिड विरुद्धको खोप लगाएका र नलगाएका दुवै बिरामीलाई दिइनेछ। बीबीसीका अनुसार यो औषधि बिरामीमा लक्षण देखिएको पहिलो 5 दिनभित्र दिँदा बढी प्रभावकारी हुनेछ। बराह ग्रुप अफ कम्पनीले यस वर्षको लक्ष्मी पूजाको अवसरमा बराह लक्की बम्पर उपहार योजना ल्याएको छ। नुनदेखि सुनसम्म खरिद गर्ने सेवाग्राहीलाई यस उपहार योजनामा समावेश गरिन लागि हो। भाग्यशाली ग्राहकले निशान ब्रान्डको म्याग्नाइट शानदार कार र 1 किलो सुन जित्न सक्ने शुक्रबार एक विज्ञप्ति जारी गरी जनाइएको छ। बराह स्पेशल डिस्काउन्ट कुपनसँगै Baraha lucky person of the day पनि बन्न सकिने घोषणा गरेको छ। कम्पनीका अनुसार बराह लक्की बम्पर उपहार योजना अन्तर्गत 1 किलो सुनको लक्की ड्रमा देशैभरिका बराहको शाखामा सुन खरिद गरे बापत ग्राहकहरू सामेल हुनेछन्। बराह स्पेशल डिस्काउन्ट कुपन देशैभरिका बराहको शाखामा उपलब्ध सेवाको हरेक कारोबारमा यो कुपन पाउनेछन्। यो कुपनले हरेक बिलमा ग्राहकहरूलाई विशेष छुट उपलब्ध गराउने कम्पनीले जनाएको छ। अब खेल खबर। सुनसरीको बराह क्षेत्र 9 स्थित राजावास युथ क्लबको आयोजनामा सम्पन्न 21औं राजावास कपमा शिल कल्चर ग्रीन क्लब चक्रघटीले उचालेको छ। आयोजक राजावासलाई 2-1 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। खेलमा बुद्ध तामाङ र अमिर रोकाले गोल गरे। यता आयोजकबाट सन्तोष श्रेष्ठले गोल गरे। विजेता बनेको शिल कल्चरले 51,000 रुपियाँ नगदसहित ट्रफी पाएको छ भने उपविजेता टिमले नगद 31,500 रुपियाँ सहित ट्रफी पाएको छ। कार्यक्रममा बराह क्षेत्र नगर खेलकुद विकास समिति संयोजक तथा बराह क्षेत्र वडा नम्बर 4 का वडाध्यक्ष आसाराम चौधरी र क्लबका अध्यक्ष सभापति विशाल राई लगायत अतिथिहरू विजेता उपविजेतालाई पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा 8 टिम सहभागी बनेका थिए। कार्तिक 11 गतेदेखि प्रतियोगिता सुरु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। तिहारको पाँचौं दिन आज भाइटिका, टिकाको उत्तम साइत 11:02। प्रदेश 1 का सुनसरीको धरान र उदयपुरको गाईघाटमा आगलागी, करोडौंको क्षति। नेपालको मौलिक सम्बत दावी गरिएको नेपाल सम्बत 1142 देशभर विविध कार्यक्रम गरी मनाइयो। धरानमा शान्तिपूर्ण र्याली निकालियो। बेमौसमी वर्षासँगै आएको बाढीले तिहारका लागि अति आवश्यक मध्येको एक सयपत्री फुलको उत्पादनमा प्रभाव, कृषक महिलाहरू चिन्तित। कोरोनाको पहिलो पटक खाने चक्की औषधिलाई बेलायती औषधि नियामक निकायले स्वीकृत। भर्खरै संक्रमित भएकालाई दिनको 2 पटक दिन सल्लाह। र सुनसरीको बराह क्षेत्र 9 स्थित राजावास युथ क्लबको आयोजनामा सम्पन्न 21औं राजावास कपमा सिल कल्चर ग्रीन क्लब चक्रघटीले उपाधि हात पार्यो। हवस् त, कृति समाचार यति नै।
कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।